छटपटाट हेर्नुहोस् न, मिनट मिनटमा अभिव्यक्ति, क्षणिक एकछिन पनि सहन सकेको छैन भनेको अन्तिममा गएर म मुछिन्छु भन्ने ओलीलाई छ।
छैन।
केपी ओलीहरूले प्रोसेस अगाडि बढाइदिए अनि त्यसपछि काङ्ग्रेसको हातमा सत्ता गएपछि काङ्ग्रेसले पैसा लियो। उनीहरू पटक पटक भेटघाट गर्नुपर्ने काण्ड के ओलीलाई छोएको छ अहिले? ओली किन जाने निरन्तर प्रधानमन्त्रीकोमा र प्रधानमन्त्रीले अहिले ओलीलाई किन भेट्ने निरन्तर? अब बालकृष्ण खाँडलाई छोड्छन्, तुरुन्तै छोडिहाल्छन्। विशेष गरेर प्रधानमन्त्रीको जोडी र गृहमन्त्रीको जोडीले यो पैसासम्म हत्कण्डा मचायो, तर यो ठाउँसम्म प्रोसेस अगाडि बढाएर लान त एमाले हो नि त। फेरि प्रधानमन्त्री केपी ओली हुँदा नै प्रेम राईले गृह मन्त्रालयबाट गरेको काम छ यो। अनि प्रेम राईलाई होइन फेरि त्यही बेलामा अख्तियारको प्रमुख बनाएर पठाइएको छ। बालकृष्ण खाँडभन्दा पहिले देउवाको निलम्बन हुनेवाला छ यो केसमा। किन भन्दा बालकृष्ण खाँडले नै आर्जु भाउजूले जे जे भन्नुभएको त्यो गर्ने हुँदा फस्यो भनेर आफ्ना साथीसँग बोलेका रहेछन् कि।
जटिल आएको छ।
ओलीलाई सबै टोटल थाहा छ, सुरुको डिजाइनर र अनुमति दिने कर्ता नै उहाँ हो। प्रहरी प्रमुख बसन्त कुमार सर, उहाँको हिस्ट्री धेरै राम्रो छ, अहिले गरेको काम पनि सलामयोग्य छ। र अहिले पनि म यो मिडियाबाट भन्छु, जनताले साथ दिन्छौँ, इतिहासमा हिरोको नाम लेख्नुहोस्, पछाडि नहट्नुहोस्। नारायण काजी अहिलेसम्म कुनै पनि मुद्दा मामिलामा नपरेका व्यक्ति, उनी क्लियर छन्। अनि बसन्त कुमार सर क्लियर हुनुहुन्छ अहिलेसम्म देख्दा। अन्तिममा गएर यो मुद्दा डिसमिस पार्नेमा प्रचण्ड नै हुन सक्छन्। अन्तिम टुङ्गो लाग्दाखेरि आइजिपीलाई एक्लै बनाउँछन् यिनीहरूले, किन भन्दा प्रचण्ड क्यान्टोनमेन्टको फाइलबाट बच्नु छ। अन्तिममा गएर प्रचण्ड सबैलाई सफाइ दिने मुख्य पात्र बन्छ।
तारा बरालजी, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
कुराकानीको सुरुवात गरौँ। बालकृष्ण खाँड पक्राउ भएपछि जुन भुटानी शरणार्थी प्रकरण एकदम तातेको छ, यसले धेरै कुरा छताछुल्लो पार्ने स्थिति भनेर आज केपी ओलीले बोलिरहनु भएको छ। तपाईँलाई कस्तो लाग्छ? तपाईँले पनि बोलिरहनु भएको छ। खासमा फिल्म बाँकी नै छ अझै भनेर केपी ओलीले आज भन्नुको अर्थ के हो? यहाँबाट सुरुवात गरौँ।
केपी ओलीले भन्नुको अर्थ चाहिँ यसमा केपी ओली पनि अछुतो होइन, केपी ओली पनि अन्तिममा गएर मुछिनुपर्छ यो विषयमा म चाहिँ भन्छु, त्यो सिधा कुरा होइन। तर केपी ओलीले अहिले अलिकति डरिन खोजेको कुरा के हो भन्दा प्रोसेस पो हामीले अगाडि बढाएको त, पैसा समाउनु त हामीले पाएनौँ नि, पैसा समाउने अरू छन्, त्यही भएर हामीभन्दा अरूलाई बढी कारवाही हुनुपर्छ भन्नतिर लानुभयो होला उहाँले। तर यसको मुख्य गिरोहको नायकमा केपी ओली पर्नुपर्छ अन्तिममा गएर, मुख्यमा उहाँ, तर उहाँ मुख्य भनेर अरू पनि अछुत रहँदैनन्।
मुख्यमा उहाँ पर्नुहुन्छ।
केपी ओलीहरूले प्रोसेस अगाडि बढाइदिए अनि त्यसपछि काङ्ग्रेसको हातमा सत्ता गएपछि काङ्ग्रेसले पैसा लियो। मैले पैसा खाएको छैन भन्न खोजेँ होला, प्रोसेस अगाडि कसरी बढ्यो केपी ओली प्रधानमन्त्री भएको बेला भन्ने कुरा छ नि त यहाँ।
जस्तै बालकृष्ण खाँड पक्रिनु पर्ने कारण भनेकै के छ भन्दा आर्जु र मन्जुले पैसा बुझ्ने र सचिव पाण्डेसँग मिलेर मन्त्री खाँडले गिरोहको योजना काम गरेको पुष्टि भएपछि प्रहरीले उहाँलाई समाएको भन्ने प्रमाण कान्तिपुर समाचारमा आएको छ।
हजुर,
यो हिसाबमा हेर्ने हो भनेदेखि कसरी अब खाँडले यसरी पक्राउ पाइसकेपछि ल र दन्दा परसम्म पुग्ने कुरा यो कहाँसम्म जाँदैछ त्यसो भएदेखि?
अब हजुरले कान्तिपुरमा आएको समाचार भन्नुभयो। कान्तिपुरमा आएको समाचार भन्यो भने आजकल अधिकांश नेपालीले नपत्याउनेतिर लैजालान्, फेरि समाचार सत्य छ होइन। उनीहरू यो मन्जु खाँड र उसले चाहिँ आर्जुले चाहिँ बालकृष्ण खाँडबाटै उनीहरूले त श्रीमतीहरू भएर पैसा समाउनु। जस्तै अहिले यो मेन पावर कम्पनीहरूले अधिकांशले विदेश पठाउँदाखेरि यो फ्री भिजा फ्री टिकट आएपछि पैसा समाउनु श्रीमतीहरूको खातामा हालिदिनु लगाएको छ सबैले, कि सालासालीकोमा कि श्रीमतीकोमा लगाएको छ कि। यही गरेर बालकृष्ण खाँडमा चाहिँ जब एमालेबाट सत्ता हस्तान्तरण भयो, बादल गृहमन्त्री भए पछाडि बालकृष्ण खाँडमा आयो। त्यसपछि बादलले पहिले बनाएको कार्यदल नै क्यान्सल गरेर बालकृष्ण खाँडले अर्को कार्यदल बनाएर अनि पैसा समाउनु डाइरेक्ट भएन नि त मन्त्रीले, अनि श्रीमतीहरू प्रयोग गरे। अनि मन्जु खाँडले यो गिरोह चाहिँ आर्जु देवासम्म पनि पुगेको देखियो। अनि आर्जु देवाले चाहिँ हुन्छ बाबु गर्नुहोस्, यसमा हामी छौँ भनेर आर्जु र मन्जु मिलेर पैसा समाइदिएपछि
जस्तै यी सचिव नियुक्ति गर्नमा पनि दुईजना जुन आर्जु र मन्जुको भूमिका देखिएको छ भनिएको छ, कहाँसम्म सत्य हो त्यो त अब प्रहरीले अनुसन्धान गर्ला। जुन सचिवकै बयानका आधारमा यो सारा छताछुल्लो भइरहेछ अहिले हेर्दाखेरि जहाँसम्म लाग्छ इन्द्रजित राईबाट सुरुवात भएको कुरा सचिवले चाहिँ बढी सहयोग गरेको देखिन्छ, जबकि बिचमा
हो टेकनारायण पाण्डेलाई सचिव राख्दाखेरि बालकृष्ण खाँड गृह मन्त्रालयमा आएको एक महिना पनि नहुँदाखेरि होइन, एक महिना पुरा भएको छैन कि ट्याक्कै एक महिनाको दिनभित्रै छ क्या जे होस्।
त्यस्तै करिब करिब।
अनि एउटा वरीयता क्रमले पनि गृह मन्त्रालयको सचिव हुनै नसक्ने व्यक्तिलाई ल्याएर यो जुन जम्पिङ गराएर गराएको छ नि, अनि अब अधिकांश कुराहरू एउटा श्रीमतीहरूको दबाबमा आफ्नो अनुकूलमा पारेर भन्दा भन्दा पनि यो गरिएको त हो, कान्तिपुरले समाचारै लेख्यो होइन। तर कुरा के हो भने शक्ति र पावरमा त बुढाहरू थिए नि त, श्रीमानहरू थिए नि त। आर्जुका पनि श्रीमान प्रधानमन्त्री थिए, मन्जुका श्रीमान गृह थिए। त्यही भएर श्रीमानहरूले श्रीमतीलाई लगाएर श्रीमतीहरूको थ्रोबाट फेरि गरेको काम छ क्या यो चाहिँ सबै हेर्दाखेरि।
यो त पुरा योजनाबद्ध देखियो।
आफू देखिन भोलि पर्सि केही हुने भएर ब्याङ्क ब्यालेन्सहरू खाता बाहिर गएर मान्छेसँग भेटघाट गर्न अप्ठ्यारो हुने भएर पहिले बालकृष्ण खाँडसम्म एमालेको सचिवालयबाट, एमालेको गृह मन्त्रालयबाट हस्तान्तरण भएर आएको फाइल बालकृष्णको हातमा आयो। बालकृष्ण लोभिए। अनि यी दलालहरू त निरन्तरता दिन्छन् नि त, अघिल्लो पछिल्लो को आयो त्यतैतिर दलालहरू गए। अनि बालकृष्ण खाँडलाई पनि लोभ लाग्यो, बालकृष्ण खाँडले शेरबहादुरहरूतिर भन्न थाले। अनि बालकृष्ण र शेरबहादुरले योजना बनाए श्रीमतीहरू थ्रुबाट पैसा समाऊ, धेरैतिर हल्ला गर्नु पनि भएन, पैसा बाँड्न पनि भएन धेरै खानालाई होइन। त्यो भएपछि विशेष गरेर प्रधानमन्त्रीको जोडी र गृहमन्त्रीको जोडीले यो पैसा समाउने हत्कण्डा मचायो। तर यो ठाउँसम्म प्रोसेस अगाडि बढाएर लान त एमाले हो नि त। फेरि केपी ओली बिना बादलले एक्लै गरेको होइन भन्ने कुरा आजका यी बचाउहरूबाट पनि सबैबाट बुझिन्छ। गृह मन्त्रालयले के के काम गर्दैछ, प्रधानमन्त्रीको कार्यालय जवाबदेही बन्नै पर्छ। अर्को कुरा त्यहाँमाथि गृह मन्त्रालय के अरे सरी प्रधानमन्त्री केपी ओली हुँदा नै प्रेम राईले गृह मन्त्रालयबाट गरेको काम छ यो। अनि प्रेम राईलाई होइन फेरि त्यही बेलामा अख्तियारको प्रमुख बनाएर पठाइएको छ होइन। भने चाहिँ केपी ओलीले म पनि मुछिनुपर्छ भन्न खोज्नुभयो यो, अरू केही पनि होइन।
जस्तै टोपबहादुरकै कुरा गर्दा आज पनि उहाँले भन्नुभएको छ कि उहाँ हिजै पक्राउ पर्न प्रहरी समक्ष आउनुपर्ने, तर किन आउनु भएन? उहाँको नजिकको व्यक्तिबाट मलाई फोन आएको थियो, प्रहरी सामु जानुहोस् भनेको थियो, तर आउनु भएन भन्ने कुरा चाहिँ के हो?
ओ सुन्नुहोस् अब,
केपी ओलीको भनाइले के देखाउँछ?
यी सबै घटनाक्रमले प्रहरीलाई आज बालकृष्ण खाँडले धम्क्याउनु पनि भएको रहेछ होइन। प्रहरी प्रमुख बसन्त कुमार सर, उहाँको हिस्ट्री धेरै राम्रो छ, अहिले गरेको काम पनि सलामयोग्य छ। र अहिले पनि म यो मिडियाबाट भन्छु, जनताले साथ दिन्छौँ, इतिहासमा हिरोको नाम लेख्नुहोस्, पछाडि नहट्नुहोस्। पैसा भनेको र डराउनु भनेको केही पनि होइन। पैसै पैसाको लास चाहिँ बनाएर चितामा जले पनि नाम भनेको इतिहासमा रहनुपर्छ के, मर्ने एक दिन हो, खाना लाउन अभाव छैन होला उहाँहरूलाई होइन। अगाडि बढ्नु, जनता साथमा हुन्छौँ। बालकृष्ण खाँडले के भनेछन्, रूपन्देहीमा चुनाव लड्न आऊ भनेर आइजिपीलाई धम्की दिएछन्।
भन्नुभएको
भनेको यहाँ त के रहेछ भन्दा अरू अरूको सोर्स फोर्स भन्दा नि आइजिपीले नमानेको कुरा देखियो नि त होइन।
देखियो।
भनेको रूपन्देहीमा चुनाव लड्न म गइदिउँला र ल बालकृष्ण खाँडले दिएको धम्की अनुसार बसन्त कुमार सर अब आउने निर्वाचनमा रूपन्देहीमा गएर निर्वाचन लड्नुभयो नि, जिताइदिन्छौँ हामी छौँ है, पछि नहट्नु।
जस्तै बालकृष्ण खाँड पक्रिनुभन्दा अगाडि एक दिन दुई दिन अगाडि बसन्त कुमारको अमेरिका भ्रमण रद्द गरेर उहाँलाई पक्राउ जुन हिजो गरियो, यो एउटा वास्तवमा जस्तै अमेरिकाकै प्रेसरबाट पनि यो हुन सफल हो भन्ने एक किसिमको विश्लेषण छ। एक किसिमको यस्तो शक्ति कहाँ छ, सबै मुछिने कुरा किन आयो भन्ने कुरा पनि छ, जसमा गृहमन्त्री नारायण काजी श्रेष्ठ हुनुहुन्छ, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूको भनाइ पनि सुनिरहेको छौँ हामी। यो कहाँबाट आयो त यो शक्ति चाहिँ त्यसो भए?
होइन, शक्ति चाहिँ अमेरिकी राजदूतावासले दबाब दिएको भन्ने कुरा चाहिँ यी पीडितहरूले पनि कहीँ अब खोजिरहेछन् नि त। अनि राजदूतावासमा पनि कुरा पुगेको छ भनेर यिनीहरूले कुरा चाहिँ गरेका हुन् है। मसँग सुरुमा पीडितहरूले कुरा गर्दा राजदूतावासले केही न कुछ अब उनीहरूको देशमा यस्तो चल्दैन गरे होला, अलिअलि शक्ति उहाँहरूलाई थप्यो होला, तर पनि कहीँबाट फोर्स लाउँदा पनि मानेन आइजिपीले भनेको अभिव्यक्ति त बालकृष्ण खाँडले लगायो नि त यहाँ। भनेको आइजिपीले शक्ति त प्रदर्शन गरेको, यसलाई त मान्नुपर्छ होइन।
होइन, जुन बालकृष्ण खाँडले त म गृहमन्त्री हुँदा तिमीहरूलाई के बढुवा नपुगेर यत्रो रिस पोखेको भन्ने पनि भइरहेको छ नि, आइरहेको छ नि समाचारमा, त्यो गाडीमा जाँदाखेरि।
बालकृष्ण खाँडले अमेरिकी राजदूतावासलाई त गाली गरेनन् नि, आइजिपीलाई गरे नि त।
गरे अँ।
भनेपछि आइजिपीको अडान देखियो उनीहरूलाई कारवाही गर्नमा, अगाडि बढाउनमा। मन्त्रालयतिर के अरू अरू मन्त्रालयमा गरे होला, धेरै नेताहरूलाई भने होला, सम्भवतः अहिलेका सत्ताधारी प्रचण्डहरूलाई नै पनि भने होला होइन, अनि न्यायालयमा भने होला। बसन्त कुमारले मानेन है भन्ने कुरा आएर पो बसन्त कुमारलाई च्यालेन्ज दिए जस्तो छ नि त यो त। भनेपछि त अब जे होस् अहिलेसम्मको हिसाबले गर्दाखेरि जतातताको शक्ति आए पनि काम गर्ने अगाडि पर्दा बाहिर त बसन्त कुमार सरै देखिनु भयो नि त, उनको अभिव्यक्तिले पनि पोस्टले पनि।
प्रहरी प्रमुख हैसियतमा।
र अनुसन्धान अहिलेसम्म क्लियर गर्नु भनेको बसन्त कुमार सरभन्दा बाहेकका अहिलेसम्मकाले यस्तो शक्तिशाली काण्डहरू खोजी गर्न सकेका थिएन
तर नारायण काजी श्रेष्ठको भनाइ पनि त सुनिरहेको छु, उहाँ एकदम उहाँ पनि छोड्नुहुन्न है।
होइन। नारायण काजी पनि यो केसमा गर्ने भन्ने पक्षमा हुनुहुन्छ। फेरि हामी बुझिरहेका छौँ, हामी वाच गरिरहेका छौँ, बाहिर झट्ट नदेखे पनि व्यक्ति व्यक्तिबाट कहाँ कहाँबाट के के हुँदैछ भने हामी खोजी गरिरहेका छौँ। अघि तपाईँहरूले पनि देख्नुभयो, म यहाँ आएर पनि एक दुईवटा फोन गरेँ, तपाईँले अघि देख्नुभयो होइन।
गृहमन्त्रीको अग्रसरता सकारात्मक देखिएको छ त्यसो भए।
हामी विवरण सङ्कलन गरिरहेका छौँ नि त। के भन्नु अहिले गृहमन्त्री चाहिँ यो विषयमा गर्ने नै पक्षमा छन् है। अन्तिममा
दोषी उम्किँदैन, निर्दोष फस्दैन भन्नु भएको छ नि नारायण काजीले।
नारायण काजी अहिलेसम्म कुनै पनि मुद्दा मामिलामा नपरेका व्यक्ति, उनी क्लियर छन्। अनि बसन्त कुमार सर क्लियर हुनुहुन्छ अहिलेसम्म देख्दा। अन्तिममा गएर यो मुद्दा डिसमिस पार्नेमा प्रचण्ड नै हुन सक्छन्।
तर प्रचण्डको पनि भनाइ त अहिले म फिल्म देखाइन्छु, रुकाउनुहोस्, म अघि बढेँ भनेर जुन पटक पटक 2-2 घन्टा 3-3 घन्टा देउबा ओली र प्रचण्डको भेटवार्तामा आएको पत्रकार सम्मेलनमा उहाँले त भन्न त चुक्नु भएको छैन नि त, अगाडि त बोलिरहनु भएको छ नि त।
किन भन्दा हो उनीहरू पटक पटक भेटघाट गर्नुपर्ने काण्ड के ओलीलाई छोएको छ अहिले? ओली किन जाने निरन्तर प्रधानमन्त्रीकोमा र प्रधानमन्त्रीले अहिले ओलीलाई किन भेट्ने निरन्तर? छ इस्यु केही? यो काण्डै हो होइन। यही काण्ड चर्केको बेला उनीहरू दुईजना जानु भने एउटाले फिल्म देखाइदिने, एउटाले टिकट काटेर हेरिदिने, एउटा दर्शक र एउटा फिल्मको डाइरेक्टर भयो भने तिनको झगडा हुन्छ र।
तर प्रचण्डले यो कार्यकालमा यो उमेरमा अब एउटा पहिलाको दाग मेटाउनलाई पनि यो काम गर्छन् भन्ने एक किसिमको मान्छेको वाइ वाइ पनि पाउन थालेका छन् नि प्रचण्डले यो बेला।
यस्तो छ, प्रचण्ड आफू सबै कुरामा क्लियर थियो भने प्रचण्डले गर्थे होला, किनभने अर्को पार्टी ढाल्न त एउटा पार्टीलाई फाइदै हो। तर प्रचण्डलाई मुद्दा अल्झाइदिन्छु भनेर गएको छन् नि त ओलीहरू। काङ्ग्रेसले पनि क्यान्टोनमेन्टको मुद्दा तयार गरेको छ, ओली पनि उता प्रेम राईलाई हालिछस् भने तेरो क्यान्टोनमेन्टको मुद्दा अगाडि सारिदिन्छु।
अहिले पनि ओली भन्छ नि लडा।
पहिले शेरबहादुर र आर्जुलाई पनि लगाए, मन्जु खाँडलाई पनि लगाए, अनि म प्रेम राई छोडिदिन्छु भनेको। भ्रष्टाचारलाई समाउने भए सबै पार्टीका हो, मेरो पार्टीको मात्रै समाउने भए म छोड्दिनँ, तेरो पार्टीको समाउँदैनस् भने मेरो पनि जोगियोस्। ओली क्लियर छन्, तेरो पार्टीको समाउँदैनस् भने मेरो पार्टीको भ्रष्टाचारलाई कारवाही गर्न पाइएन, मिले मत्तोमै टुङ्गिन्न त अन्तिममा गएर। त्यही भएर अहिलेसम्मका लागि यो केसमा चाहिँ नारायण काजी र आइजिपी चाहिँ सही छन् भन्ने लाग्छ मलाई। किन भन्दा गृहमन्त्रीले आँट्दैन भने नि आइजिपी तात्न सक्दैन है, उनीहरूको त डाइरेक्ट लिङ्क हुन्छ नि त, मिटिङ मिटिङ हुन्छ होइन।
एकदम।
त्यही भएर उनीहरू दुईजनाको बल अहिलेसम्म अगाडि गइरहेको म देख्छु यो केस।
ओलीले प्रश्न अझै पनि गरिरहेछन् क्या, पैसा सोझै बुझ्नेलाई चाहिँ छाड्ने, टोपबहादुरलाई किन पक्राउ पर्छ भनेर प्रचण्डलाई प्रश्न गरिरहेको छ नि त अहिले अझ प्रशासनलाई।
हो, ओलीले भनेको त्यो सबै सत्य होइन, तर कुरा के हो भने सबैलाई गर्नुपर्छ भन्ने कुरा चाहिँ ठिक हो है। प्रोसेस अगाडि अब फेरि काङ्ग्रेसका आर्जु जोडी र बालकृष्णका जोडी मात्रै समातेर टोपबहादुरलाई छोड्न पाइँदै पाइँदैन। किन भन्दा प्रोसेस अगाडि कसले बढाइदियो? टोपबहादुरहरूले प्रोसेस बढाउँदै ल्याएको कुरामा प्रलोभनमा परे बालकृष्णहरू, पैसा खान पाइने रहेछ भनेर। सुरुवाती त टोपबहादुरहरूले गरे नि त, कान्तिपुरले क्लियरली दिएको छ होइन। भनेपछि सबैलाई दण्डमा लानै पर्छ, ओलीकै कारणले कोही पनि दण्डमा जाँदैनन् अन्तिममा।
तर आरजु देउवाको अस्तिको संसदको एउटा क्लिप अनुसार र भनाइको क्लिप अनुसार र उहाँको अडियो रेकर्ड जुन दुईजनाको छ, मन्जु र आरजुको, यो अडियो रेकर्डको विरुद्धमा साइबर क्राइम पनि लागेको कुरा आइरहेको छ। तर अडियो रेकर्ड यो के हो, यसले अनुसन्धानमा कतिको सहयोग पुर्याउला अथवा अडियो रेकर्ड त आयो नि त वास्तवमा भन्यो भने के भन्नुहुन्छ यसमा?
अब अडियो आएभन्दा पछाडि यी जति विवरण छताछुल्ल हुँदै जाँदैछन् नि, यी विवरणहरूले गर्दा नै पनि उनीहरूको साइबर क्राइमकै उजुरी अगाडि बढ्छ जस्तो चाहिँ लाग्दैन। साइबरमा सामान्यतया मेरो पनि नाम मुछिसकेको विषय हो होइन, र अहिलेसम्म साइबरमा उजुरी पर्दैमा साइबरले पनि समय हालेको मान्छेलाई पक्रेर थुनेको छ त, पत्रकारहरूलाई छैन नि। उनी साइबरले पनि त अन्धाधुन्द ठुला पावरको उजुर आयो भनेर मान्छे समातेर पक्रिहाल्न पाउँदैन होला। यसरी घटनाहरू सार्वजनिक हुँदै जाँदा उसले पनि त वाच गरे होला नि त, सत्य असत्य के हो भनेर। ल अडियो असत्य छ अरे, कान्तिपुरले आज छापेको न्युज के हो? यी पैसा तिर्नेवालाहरू सबै साक्षी छन्, प्रमाण छन्, हो, न्याय खोजिरहेका छन् उनीहरूले।
कसलाई दिएको बुझ भन्ने कुरा?
उनीहरूलाई पनि धम्क्याएर केही समय त मथर पार्ला रे होइन। अन्त्यमा गएर सरकारी कर्मचारीलाई मात्रै जुठ्याउँछन् यिनीहरूले। किनभने एक दुईजना यो सङ्घर्ष समितिका जो छन् पीडितहरू, उनीहरू त नाइकीहरूलाई तिमीलाई यति दिन्छौँ, यसरी थुमथुम्याइदेऊ र तिमीहरूलाई थान्का लागेपछि ती बोल्न नसक्ने आउँदैनन् भन्छन्। र अघि मैले फोनमा पनि दुई चारजनासँग बोलेँ, म मान्छे चिनाउँदिनँ, उनीहरूलाई हामीले न्याय दिनुपर्छ। अब उनीहरूलाई के भन्ला यिनीहरूले, तिमीहरू पनि फस्छौ, अहिले निकाल्दा आर्जुहरूले कुरा, शरणार्थी बन्नेलाई पनि कारवाही चाहिन्छ र पार्टी पार्टीले कुरा निकाल्दैछन् होइन अहिले।
एकदम हो नि।
अब उनीहरू पीडितलाई के भनेर धम्क्याउँछन् यिनीहरूले भन्दाखेरि, तिमीहरू पर्छौ है, तिमीहरूले नक्कली डकुमेन्ट किन बनाउन देऊ भनेर भन्छन्, धम्क्याउँछन्। उनीहरू डरले घरमा थेचिन्छन् पीडितहरू, त्यो चाहिँ यी क्लियर हुन् अनि यिनीहरूले सफाइ पाउँछन् भनेपछि यहाँ सबैभन्दा ठुलो रोल पीडितको हुन्छ। पीडितलाई छोडेनन् भने पो, मुख फेरेनन् भने, लुकेनन् भने पो यिनलाई दण्डमा लान सक्छ प्रहरी प्रशासनले होइन। पीडित डराइदिएपछि त सक्दैन नि। अब हो, त्यति गरेपछि अनि पीडितहरूलाई थम्क्याउने कुरा केही हुनसक्छ। हाम्रो यहीँबाट आवाज के उठ्नुपर्छ तपाईँ हामी सबै मिलेर भन्दा, उनीहरूलाई ती पीडितहरूलाई नेपालमा रोजगार थिएन, अमेरिकाको जति कमाइ थिएन, अमेरिका जानेले धेरै कमाएको थाहा पाइरहेथे, जाने न्यु पिउ के पनि थिएन, नपढेका नलेखेका आफ्नो शक्तिले जान नसक्नेहरू चाहिँ यो माध्यमबाट शरणार्थी त कख नचिनेको पनि गयो, जो पनि गयो होइन।
जो पनि गयो।
हो त यसरी जान पाइन्छ भने पैसा चाहिँ ऋण गरेर पनि हालौँ न, अमेरिका त 5-7 महिनामा तिरिन्छ नि त कमाएर भन्ने कुरा त यिनले प्रलोभन देखाएर मान्छे बटुलेपछि उनीहरूले लगाए। त्यो प्रलोभन तपाईँलाई हामीलाई लगाएको भए पनि हामीले पनि गर्थ्यौँ त्यो। अमेरिका भनेपछि अहिले नेपालको कसैले गणना गरेको छ र? जो पनि जान तम्सेको छ नि त, डिबी भर्नेको लाइन हेर्नुहोस् भनेपछि कानुनी रूपले सरकारले पुर्याइदिन्छ भने यी जान किन डर? यिनलाई डर थियो त?
जति पैसा तिरेर पनि जान तयार भयो।
यिनले त हामीले गैर कानुनी काम गरेको है भनेर त काम गराएनन् नि त। गृह मन्त्रालयले प्रधानमन्त्रीका जोडीले, गृहमन्त्रीका जोडीले, उता केपी ओली प्रधानमन्त्री पनि केपी ओली सहित गृहमन्त्रीहरू गृह सचिवहरूले गरिदिन्छौँ भनेर चाहिँ उनलाई डर भयो त। अनि त्यत्रो ऋण गरेर कसैले आफू फस्नका लागि पैसा खर्च गर्छ? गरेन नि। भनेपछि यिनलाई दबाब दिन पाइँदैन।
अब ओलीले आज एउटा महत्त्वपूर्ण के भनिरहेको छ भने 1 लाख भुटानी शरणार्थीलाई अमेरिका पठाउँदा 300 जना नक्कली शरणार्थी घुसाएको बताएका, जसमा 300 जना नक्कली शरणार्थी घुसाएको जानकारी आफूले पाएको र त्यसबारेमा संसदमा अझ बढी प्रमाण ल्याएर बोल्छु, अब म छोड्दिनँ भनेर ओलीले आज गएको यस्तो कुरा गर्नुलाई अब झन् सबै कुरा आउने भयो होइन? ओलीले के भन्दैछ?
हो, यो कुरा चाहिँ के हो भने ओलीसँग सही डकुमेन्ट सबै छ, किन भन्दा ओलीले अगाडि नबढाइकन यो फाइलै बढाएको छैन। केपी ओली नै प्रधानमन्त्री भएको बेला यो कामको सुरुवाती भएको छ होइन? भनेपछि केपी ओलीसँग त यसको त डिट्टो विवरण छ नि त। ऊ आजै देखिहाल्नु टोपबहादुर पुलिसमा जान्छु भन्दै थिए, आएनन्, निरन्तर सम्पर्कमा छन् ओलीसँग गिरोह जति होइन?
आएनन् भनिरहेको छ नि त, उनका नजिकका मान्छेले सम्पर्क गरेर।
अब के गरौँ त महाराज धीराज भनेपछि जाऊ न त गइदेऊ, हामी मिलाउँछौँ, हामी आर्जोहरूलाई पनि कारबाही नगर मेरोलाई पनि नगर भनेर मिलाउँदैछौँ, अहिले गइदेऊ।
तर बालकृष्ण खाँड जस्तो व्यक्तिलाई पक्राउ झ्यापै पुलिसले गर्न सक्ने टोपबहादुरलाई किन नसकेको भन्ने कुरा चाहिँ रोचक छ कि?
टोपबहादुर लुक्या हो। अहिले अन्तिम घडीमा चाहिँ ओलीले पनि टोपबहादुरलाई छातैले छोपेर चाहिँ संरक्षण गरेको छैन, सुरुमा चाहिँ गरेको हो है। अब अहिले जसै बालकृष्ण जस्तालाई समाउने भएपछि म भोलि यसकै कारणले म पनि पतन देखिन्छु भनेर ओलीले अहिले टोपबहादुरलाई छोपेर राखेको छैन। तर ओलीको छटपटाट हेर्नुहोस् न, मिनट मिनटमा अभिव्यक्ति क्षणिक एकछिन पनि सहन सकेको छैन भनेको अन्तिममा गएर म मुछिन्छु भन्ने ओलीलाई छ।
छैन।
त्यही भएर अब प्रचण्ड शेरबहादुर सहितकालाई प्रयोग गरेर ओलीले टोपबहादुर मात्रै मुछिने भए केही थिएन ओलीलाई, प्रेम राई मात्रै मुछिने भए केही थिएन, उनको माध्यमबाट त पोलिने त ओली पनि हो नि त भोलि होइन? हो, ओलीलाई पनि सल्लाह गरेको भनेर प्रेम राईले भन्दैलान् आज नखोल है पोल, म सकेसम्म तिमीलाई चोखो बनाएर निकाल्छु भनेर ओलीले उनीहरूलाई थुमथुमै राखेर ओली अत्तालिएको अवस्था छ।
सुरुवातको कुरा गर्दा
प्रेम राईहरूलाई प्रहरीले अनिवार्य कारबाहीमा लाने भइसकेपछि प्रेम राईहरूले ओलीको नाम ओकल्छन् यहाँ, ओली त्यसैबाट छटपटाहटमा परेका हुन्
अब यहाँ दोहोरी के चल्यो भने ओलीको आजको यति धेरै लामो उनको भाषणले जस्तै लडाकु शिविरको भ्रष्टाचार छानबिन गरेर अख्तियारलाई तुरुन्त आग्रह गरिसकेका छन्, क्यान्टोनमेन्टको कुरा तुरुन्त अगाडि बढाउनु भनेका छन्, यो के हो?
हो। सुन्नुहोस् न, ओली कतिपटक प्रधानमन्त्री भए, ओली प्रधानमन्त्री भएला गर्नु पर्दैन त्यो काम? जहिले सत्ता उनीहरूको स्वार्थमा अनि यो के भन्छ बार्गेनिङ गरेर राख्ने, आफू मात्रै खानको लागि। ओली प्रधानमन्त्री भएको बेला क्यान्टोनमेन्टको फाइल अगाडि बढाएर लग्दै भए के हुन्थ्यो? ललिता निवासको लग्दैको भए के हुन्थ्यो माधव नेपालको फाइल? त्यो गरेको भए हुँदैन। भनेका यिनीहरूका मुद्दा चाहिँ बार्गेनिङ गरेर आफू चोखो बन्नका लागि मात्रै, देश हेर्नु नपर्ने कहिले पनि। देशको बारेमा ओलीको छटपटाहट देख्नुभयो, प्रचण्डको देख्नुभयो कहिले, शेरबहादुरको देख्नुभयो कहिले? देश के गरौँ, देशमा के गरौँ भनेर प्रचण्ड ओलीको भेटवार्ता कहिले देख्नुभयो? सत्ता कसरी हत्याउँ, मेरो भ्रष्टाचारबाट कसरी पन्छ्यौँ, कसरी चोख्यौँ, यसैमा मात्रै सीमित छन्। हेर्नुहोस् अहिले त सबैभन्दा बढी त छटपटाहट ओलीलाई हुन्छ अनि देउवालाई हुन्छ, शेरबहादुर।
अब यहाँ अहिले देउवा पनि आज पार्टीको बैठक भनिएको छ, तर त्योभन्दा अगाडि बालुवाटार पुगेर प्रचण्डलाई भेटेर आएको कुरा छ। देउवा पनि अलि आत्तिए अब त्यसपछि खाँड पक्रिसकेपछि।
ओली होइन, ओली र देउवा सबैभन्दा बढी यो विषयमा अत्तालिनुपर्ने ओली र देउवा हो है। अब प्रचण्डलाई मालामाल भएको छ आफ्नो सत्ता धान्नको लागि पनि प्रचण्डले यिनैलाई साथ दिन्छन्, किन भन्दा सत्ताभन्दा प्यारो त देश छैन, सत्ताभन्दा प्यारो त के अरे यो ठुलो कुरा त भ्रष्टाचारी होइन भन्छन् उनीहरू होइन। त्यही भएर आफ्नो सत्ता धान्नका लागि अब ओलीलाई पनि तथास्तु, उता शेरबहादुरलाई पनि तथास्तु गरिदिने हुन् प्रचण्डले। यही तनाव भएको क्या हामीलाई भएको चाहिँ यही हो अहिले।
मतलब छानबिन हुँदाखेरि जस्तै यो सचिवको कुरा पनि त 6 महिना सचिव हुँदैमा 6 करोडको घर पेप्सुङलाई किनेको कुरा आए, यिनी समाचारमा आए, इन्द्रजिताका कुरा पनि 5 करोड कुरा, 6 अनि टोपबहादुरका छोराका 1.5 करोडका चेकका कुरा, इन्द्रबहादुरका छोरा परिचालन भएका कुराले हेर्दा अब यो त साँच्चै नै शक्ति अमेरिकालेकै दबाबमा यो प्रयोग भयो भन्ने छ। तर हजुरले भन्नुभयो नि नारायण काजी र आइजिपीको कुरा, त्यहाँ कनेक्सन चाहिँ छ
नारायण काजी र आइजिपीको, नारायण काजी र आइजिपीको गोप्य कनेक्सन छैन, कानुनी कनेक्सन त डाइरेक्ट हुँदैन र, गृहमन्त्री र प्रहरी प्रमुखको त डाइरेक्ट कनेक्सन हुन्न र, छ भनेर शङ्कै गर्नु पर्दैन।
उहाँले?
काममा कार्यगत एकता छ होइन, उनीहरू कानुनी रूपले सँगै छन्। अहिलेसम्म मैले बुझ्दा नारायण काजीले पनि यस विषयमा चाहिँ यो विषयको विरुद्धमा गएका देखिँदैनन्, तर प्रचण्डको दबाब आउँछ, अब आउँछ नारायण काजीलाई आउँछ र नारायण काजीले भनेको मानेनन् भने अब ओली र शेरबहादुरले पैसा पेलेर र सत्ता राखिदिन्छु भनेर नारायण काजीलाई पन्छाउन सक्छन्, अर्थात् नारायण काजीले हात झिक्दिन सक्छन् होइन।
देखिँदैन। प्रचण्डकै दबाब आउन सक्छ नारायण काजीलाई हटाउन खोज्छन् नारायण काजीलाई, तर नारायण काजीले हात किन झिक्ने? उहाँको एकदम अहिले सलौट खाइरहेको छ नारायण।
प्रधानमन्त्रीको दबाबबाट गृह मन्त्रालय मैले पनि छोड्नुभन्दा त बरु म लुज भइदिन्छु भनेर नारायण काजी लुज भइदिन सक्छन् र आइजिपी बसन्त कुमारलाई एक्लै पारेर अनि उहाँलाई धराप पारेर गर्नै नसक्ने अवस्था ल्याइदिन सक्छन् र अन्तिममा गएर आइजिपी सहितले होइन रहेछ है, यो त सरकारी कर्मचारी मात्रै दोषी रहेछ भनेर नेताका डरले कुर्सी जान्छ एकछिनमा, यहाँको नेपालको प्रहरीले, नेपालको न्यायालयले आफूले लागेको निर्णय दिन पाएको छ र कहिले?
तर यहाँ त नेता 1.5 वर्ष गृहमन्त्री भइसकेका व्यक्ति पक्राउ परिसकेपछि त अब त शङ्का रहेन नि त नेताहरू छन् भन्ने कुरा त।
त्यही त अब ती व्यक्तिहरूलाई के गरिदिन सक्छन् यिनीहरूले भन्दाखेरि यिनै पक्राउ परेका टेकनारायण पाण्डेहरू छन् नि, अनि खासमा पक्रिनु पर्ने बादललाई हो, बादलको सल्लाहकार पक्रिएछ, बादलको छोरो पक्रिएछ होइन। अब यसो हुँदै जाँदाखेरि के गर्छन् भन्दा होइन भनिदेऊ, अर्थात् तिमीहरूले स्वीकार्देऊ, होइन भन्दा त पीडित साथी छन् फेरि होइन, तिमीहरूले हामी दोषी हौँ भनेर स्वीकार्देऊ, 2 वर्ष थुन्यौ, हामी कुनै न कुनै पहुँच लगाएर निकाल्छौँ, तिमीलाई 5-5 करोड 10-10 करोड पैसा यति यति गरिदिउँला भनेपछि त ती सचिवहरू बाहिर सचिव भएर काम गर्दाखेरि त्यति आम्दानी हुँदैन, 1-2 वर्ष थुनिन्छन्, 5-7 करोड पैसा कमाउँछन् जेलभित्रै, अनि पछि निकालिदिन्छन् आफू पहुँचमा भएको बेलामा। अहिले त्यो गरेर चाहिँ सचिवहरू मात्रै अन्तिममा थुनिन सक्ने सम्भावना हुन्छ।
तर यहाँ मान्छेले त सचिव लगायत पूर्व गृहमन्त्रीहरू समेत समातेर अनुसन्धानको दायरा आउनु भनेको 2007 सालपछिकै पहिलो घटना भन्ने कुरा विश्लेषकहरूले गरिरहेको छन् नि त।
एकदमै हो, बिल्कुलै हो, यो चाहिँ हो। तर अनुसन्धानै मात्रै गर्नु भनेको एक प्रकारले अहिले पब्लिकमा देख्दा हाम्रो खुसियाली 80% भनौँ, तर परिणाममा फेरि 20% पनि नआउनेवालामा टुङ्गिन सक्छ भन्ने हाम्रो चाहिँ एउटा के भन्छ आशंकाको, अनुमानको र दुःखको कुरा हो।
अनुमानको कुरा हो यो। तर हरू जस्ता अभियन्ताहरूले नारायण काजीहरू जस्तालाई त्यही ठाउँमा राख्नलाई त अब एउटा अभियन्ता राख्नु पऱ्यो नि त, किनकि हटाइहाल्ने किनबेच भइहाल्ने भयो थाहा हुँदा हुँदै उहाँलाई कसरी साथ सहयोग दिने भन्ने कुरा के त अब?
म त बोले बोलै छु त, नारायण काजीको पक्षमा बोल्दाखेरि पब्लिकमा मलाई कम गाली आएको। नारायण काजीले यही विषयमा अरू धेरै पीडितका विषयमा गृह मन्त्रालयभित्र जाऊ त जाऊ त भनेर मैले पठाएका मान्छे पनि दर्जनौ छन् अहिले, यस्ता काण्डहरू धेरै छन्, गरिदिरहेछन् के काम कुरुकुरु। अनि नारायण काजीले काम ठिकै गरिरहनु भएको छ त किन विरोध भनेर अस्ति बिचमा निकाल्न लाग्यो नि त। नारायण काजीलाई त प्रचण्डले अस्ति निकाल्ने तयारी गरेको, यो त रेणुदालहरू बाउ छोरी नै बसेर नारायण काजीलाई निकालौँ भनेर छलफल पनि गरेका विषय हुन्। अनि चितवनको यो दोस्रो निर्वाचन पछाडि होइन, त्यो चाहिँ नारायण काजीलाई किन निकालिदिने, यतिको राम्रै काम गरेका छन्, मलाई माया लागेर म बोलेको, म बोल्दा मैले गाली खाएको विषय हो। अनि त्यसपछि पब्लिकको माहौल घुम्दै घुम्दै गएर नारायण काजीले ठिकै छन् है, गर्दैछन् है भन्नेमा अहिले ठुला ठुला विश्लेषक हौँ भन्नेहरू पनि अहिले त पक्षमा आउन थाले।
एकदम मजाले।
कुरा निकालिदिनु त म हुँ नि, 2-3 दिन मैले गाली खाएको त रमिताएर बसेँ, त्यसपछि त विश्लेषक भन्ने हौँ भन्नेहरू सबै अब चाहिँ यही बोल्नुपर्ने रहेछ है, अब ताली सुरु भयो है यो विषयमा भनेपछि अनि लागेका छन्। म यसै गरी पब्लिक माहौल बढेर जान्छ नि त राम्रो गर्नेको क्रममा। त्यहाँ हामीले गालीमा डराइहाल्नु हुँदैन, सत्य के छ, सत्य गर्नेहरूलाई गरिहाल्नुपर्छ, धन्यवाद दिइहाल्नुपर्छ। माओवादीका हुन् भनेर नारायण काजीले ऊ मरुन् भन्ने होइन हामीले, होइन। रविलाई गृह मन्त्रालयमा ल्याउने कुरा चल्दाखेरि मैले भनेको थिएँ, रविहरूले अर्को मन्त्रालयमै त्यस्तै सक्षम तरिकाले काम गरे पनि त नारायण काजीलाई अहिले के भनेर निकाल्ने त, त्यो यिनीहरूको मिटिङ थाहा पाएर मैले राखेको कुरा हो के। नारायण काजीले नराम्रो गरेको भए निकाल्ने होइन भने अर्को पार्टीकोलाई ल्याएर गृहमन्त्री राख्दाखेरि र उहाँलाई डिमोसन गर्दाखेरि त एउटा नराम्रो फिलिङ पनि होला, पब्लिकलाई देखाउँदा भोलि माओवादी नै झन् विवादित हुन्छ। त्यही भएर उहाँहरू गृहमन्त्री रासोपालाई सरकारमा ल्याउने भए पनि त अरू कुनै सम्मानजनक मन्त्रालयहरू दिएर ल्याउँदा हुन्छ नि त। त्यो अहिले झ्याप्पै के भनेर निकाल्छन् खेलाउन जस्तो बनाएर भनिदिएको थिएँ मैले।
तर बिचमा रवि लामिछाने अथवा पहिला हजुरले एकदमै सपोर्ट गरेको चुनाव ताका भन्ने कुरा हुँदाहुँदै बिचमा अलिकति बढी रवि लामिछानेलाई उचित काट्नुभयो तारा बरालजीले, पछि फेरि अलिकति समर्थन गरे जस्तो देखिएको थियो बाहिर, यो चाहिँ के हो तपाईँको कुरा?
यस्तो हो कि म पार्टीको व्यक्ति पनि होइन, म कुनै व्यक्तिको व्यक्ति पनि होइन है। सही गरेका बेलामा सही, गलत गरेका गलत, यही हो। नारायण काजीको हिजो मैले विरोध गरेको छैन र विगतमा नारायण काजी मन्त्री भएका हुन् नि, मैले माओवादीलाई गाली गरेको छैन र माओवादीलाई सबैभन्दा बढी गाली गर्ने खुल्ला रूपमा मै होला नेपालमा है। अरू अरूले जे जे गरे पनि फेसबुकमा लेखे पनि यो इन्टरभ्यूहरूबाट, तर अहिले राम्रो गरेको बेला त राम्रो भनिदिनुपर्छ नि त। अनि अस्ति त्यो राष्ट्रिय परिचय पत्रको मामलामा रविले गरेको गलत निर्णय गलतै हो भनेर म बोल्दैकै हो, 3 ठाउँमा उजुरै हालेँ मैले होइन, किन त्यो निर्णयलाई तत्काल खारेज गराउनु पर्ने भयो र गृह मन्त्रालयमा गएर तपाईँहरूले यो गर्नुपर्ने काम हो कि हामीले गर्नुपर्ने हो भनेर पत्रिका पछारेर है जनताले गर्नुपर्ने हो। यो न्युज के आएको त यो भन्दाखेरि कान्तिपुरकी झोले पनि त भन्यो नि मलाई। आज अब यो न्युजलाई कान्तिपुरको झोले भन्ने किन भन्ने मलाई? अब आज आएको न्युज रासोपाले पत्याउने किन पत्याउने? अब आज शरणार्थी काण्ड कान्तिपुरको फेक न्युज हो भन्ने त रासोपाले भनेको मैले भनेको छु। न्युज पनि विषयवस्तु हेरेरै हेरौँ, न्युज पनि पक्ष विपक्षका हुँदैनन्। कतिपय न्युजहरू पूर्वाग्रही तरिकाले छापिएका हुन्छन्, तर त्यसको सत्य तथ्य छानबिन त हुन्छ नि।
सधैँ 12 बाई 13 बाई लागु हुँदैन।
हो, सत्य तथ्य के हो त्यो भन्नुपर्छ। कान्तिपुरले छाप्यो सबै गलत, अर्कोले छाप्यो सबै सही भन्ने न्युज हुँदैनन् है। कान्तिपुरले पनि पूर्वाग्रही भएर धेरै न्युजहरू छापेको छ। कान्तिपुरलाई उजुरी हाल्ने मान्छे पनि म तपाईँहरू पनि जानुभएको छ, हो कि होइन?
एकदम हो।
प्रेस काउन्सिलमा सेतो पार्टी कान्तिपुरलाई हालेँ नि त मैले भने आज कान्तिपुरले यो छापे मैले धन्यवाद दिएँ होइन। यसो हो नि त जनताको तर्फबाट गर्नुपर्ने कुरा, राम्रो गरेको बेला धन्यवाद भन्ने।
नराम्रो गरेरलाई गाली गर्ने, उजुर गर्ने
अहिले रविहरू लाइनमा आए त्यसपछि अहिले समर्थन फिर्ता लिएर अहिले जुन संसदमा उनीहरूको जाने तोसीमादेखि लिएर सारा कुरा अभिव्यक्ति हेर्दाखेरि अहिले चाहिँ देखिन्छ अब साँच्चै ठिक आयो भन्ने कुरा पार्टी।
हो। यो पनि मैले उहाँहरूलाई नारायण काजीले राम्रै काम गरिदिइरहनु भएको छ है भनेपछि पर्सिपल्टको पत्रकार सम्मेलनमा उहाँले पनि धन्यवाद दिनुभयो। धन्यवाद चाहिँ सरकारले काम गरेन भनेर छोडेको पनि भन्नुभयो होइन। हो, यस्तै कुरामा फित्तलो हुँदाखेरि तपाईँहरूलाई अप्ठ्यारो पर्छ, अलिकति वेटी भएर सजग हुँदै बोल्नुहोस् त, मैले सुरुदेखि जहिले भनेको छैन र चल्नुहोस् भनेर त उहाँहरू अन्तिममा फित्तलो हुनुभयो नि त। अब मैले सरकार छोडिदिनुहोस् बेलामा भनेको उनीहरूलाई यही अप्ठ्यारो पर्छ भनेर व्यक्तिगत सल्लाह पनि दिएको मैले।
अब अहिलेको चाहिँ कुरा ठिक छ रासो।
प्रचण्डको सरकारलाई किन समर्थन गर्नुहुन्छ, राप्रपाले छोड्ने बित्तिकै भनेको हो होइन। उहाँहरूको बार्गेनिङ थियो, सत्ताको बार्गेनिङ, फेरि संसद जितेर आउने अनि फेरि गृह मन्त्रालय खाने। अनि रेणु दाहाल र प्रचण्डसँग बानेश्वरमा गोप्य मिटिङ गरेकै हुन्। त्यो मिटिङ मैले थाहा पाएपछि मैले आक्रोश व्यक्त गरेको रविको पार्टीसँग है, नगर्नुहोस् है, रेणु दाहालले चाहिँ रविको समर्थन लिने हो, नारायण काजीलाई गृहमन्त्री बनाउने हो भनेर कसैसँग उनीहरूले कुरा गरिसके, पारिवारिक रूपमा काहीँ कुरा गरिसके, पार्टीगत रूपमा, त्यही भएर तपाईँलाई गृहमन्त्री दिँदैनन् भनेर मैले भन्दाखेरि छलफलै गरेको छैन भन्नुभयो। बानेश्वरको होटलमा उनीहरूले मिटिङ गर्छ होइन, बसेकै हुन्, मैले पत्ता लगाएकै हो, दोहोऱ्याएर पनि सोधेँ। अझै मलाई हैरान लाग्यो, ए लुकी चोरी गर्ने अनि हामी साथ दिनेहरूको कुरा सल्लाह नमान्ने भए हामी के त भनेर। अनि मैले यो कुरा चाहिँ जे गर्दाखेरि पनि हामीले मात्रै उनीहरू चिप्लिने, हामी बचाइदिइरहने हुन्न नि त भन्ने लागेर मैले व्यवस्था गरेको हो कि पछि पछि धेरै कुराहरूमा, यही सरकारलाई समर्थनको कुरामा अनि यही परिचय पत्रको सम्झौताको कुरामा यी हुँदै हुँदै गएपछि त हामी किन झोले बनिराख्ने, उनीहरू सही ठाउँमा हिँड्नु पऱ्यो नि त भनेर अनि मैले बोल्दिनँ छोडेको। अहिले पनि सही गरेँ भने त सही भनिहाल्छु नि म। त्यो अर्को पनि आज संसदभित्र एकजना संसदले चाहिँ पुरा टी सर्ट र प्यान्ट लगाएर नाइटो देखाएर बोलेर रहेछिन्, त्यो कुरा म विशेष आपत्ति जनाइदिइहाल्छु अहिले फेरि म।
त्यो आइरहेको थियो त आज, त्यो के हो उनको यो राष्ट्रियता अथवा के भन्ने आइरहेको छ समय सन्दर्भमा के भन्नुहुन्छ?
त्यो त बिल्कुलै हुँदैन मेरो तर्फबाट त, एकदमै त्यो त विरोध हो, हेर्नुहोस् हुँदै हुँदैन त्यो।
किन विरोध गर्नुहुन्छ उहाँलाई?
हाम्रो देशको राष्ट्र राष्ट्रियता कहाँ गयो? त्यसो गर्नुहुन्छ संसदभित्र हुँदैन नि। यो भने यही देखाइदियो क्या हिजो उसले अमरेश कुमार सिंहले देखाएको भनेको यो हो।
सुमना श्रेष्ठ भन्ने सांसदले यो कुरा आयो भनेर समय सन्दर्भमा आएको छ।
सुमना श्रेष्ठले अस्ति सन्दीप लामिछाने बलात्कारी खेल खेलिरहेको छ, जय जयकार पाइरहेको छ संसदभित्र उठाइन् कुरा होइन। मैले भनेको थिएँ रूपाले हुँदैन, सोली मुवाकले पनि एमसिसीको प्रमुख प्रेस सल्लाहकार र यो व्याख्यात्मक टिप्पणीको लेखककार सल्लाहकार हो, उनीहरू भनेका छैनन्। तपाईँको पार्टीभित्र मुछियो भनेर म बारम्बार बोलेँ, मैले उनीहरूलाई सल्लाह दिए होइन र। सुमना श्रेष्ठले बारम्बार यस्ता खालका गतिविधि दिइरहेको छ भनेपछि अनि मैले जस्तो दिएको सल्लाह उनीहरूको बारेमा बारम्बार म लड्ने व्यक्तिको सल्लाह केही पनि नमान्ने, अनि कोही उहाँ संसदभित्र नाइटो देखाउँदै हिँड्ने, कोही के गर्दै हिँड्ने, अनि हामीले उनीहरूलाई पछ्याउँदै जाँदा पछ्याउँदै जाँदा हामी पनि तीभित्र मुछेर त्यस्तै देखिन थाल्ने अवस्था आउँछ नि त।
उहाँ सामान्य टी सर्ट र प्यान्ट लाउनु भएको छ, त्यसलाई कति धेरै माथि लाने भन्ने।
पाइँदैन, संसदभित्र पाइँदैन, साडी चोलो लाएर जानुपर्छ नेपाली महिलाले संसदभित्र खुल्ला। मैले संस्कृति मन्त्री सुदन किराँतीलाई तपाईँले पोसाक लाउनुपर्छ भने ज्ञापन पत्र बुझाइन, मन्त्रालयभित्र गएर भनिनँ मैले। सेनामा गएर पनि संस्कृति मन्त्री सुदन किराँतीको बडीगार्डलाई टी सर्ट र कट्टुमा पठाइदिनुहोस् भनेर ज्ञापन पत्र बुझाउन तयार गरेको थिएँ। मेरो आफ्नै समयले यता कुटपिटमा पऱ्यो, केमा पऱ्यो, अनि समय लम्बियो होइन। मन्त्रीले संसदले देशको राष्ट्र र राष्ट्रियतामा ध्यान दिँदैन भने जनता के बन्छ?
तर राष्ट्रसभामा एउटी महिला सुमना श्रेष्ठ एकदमै चर्को आवाजमा बोल्ने भनेर मान्छेले वाइ वाइ देखाएको पनि छन् नि, उनलाई छैन र?
भोलि देशको राष्ट्रियता कसले जान्छ? आवाज चर्को भएर हुँदैन के? अहिले तपाईँ यहीँबाट भन्नु, यो देशका लागि सुमना श्रेष्ठ मैले कुन बढी काम गरेको छ ल भन्नुहोस्। आवाज मात्रै चर्को खोजेर हुन्छ? उहाँ सही तरिकाले पनि त चल्नुपर्छ नि। आवाज चर्को चर्को बोलिदियो रे, कुकुर पनि त साह्रो साह्रो कराउँछ नि होइन र? फ्याउरो कति साह्रो कराउँछ।
त्यसो भए राष्ट्रपालले ध्यान दिनु भनेको के त पोसाकको कुरामा ध्यान दिनुपर्ने स्थिति आयो?
पनि दिनुपर्छ, पोसाकको पनि दिनुपर्छ। एउटा समाज, एउटा देशका कुरा छोडिदिनु, एउटा परिवार कति कुरामा मिलाउनुपर्छ भनेपछि यो त देश मिलाउन गएका हुन् नि। पोसाक केही होइन, धर्म संस्कृति केही होइन, राष्ट्रको टाउको केही होइन, व्यवस्था केही होइन भन्ने पनि हुन्छ देश मिलाउनेले। भन्नुहोस् त रासोपाले के भनिरहेको छ? म त विरोधी नै भएको छु अहिले त, किन भन्दाखेरि शासकीय स्वरूप पनि केही होइन रे होइन, धर्म संस्कृति पनि केही होइन, राजनीति नगर्ने रे। धर्म संस्कृतिले समाज अड्याएको हुन्छ, पार्टीले अड्याएको हुँदैन। रासोपा नआए पनि देश बाँचेको थियो, थिएन?
थियो।
धर्म संस्कृति नहुँदा नेपाल बाँचेको थियो? त्यो भनेको त एउटा वैधानिक सामाजिक कानुन हो त्यो। तपाईँले संविधानको विरोध गर्न पाउनुहुन्छ, धर्मको विरोध गर्न कहिले पनि पाउनुहुन्न है।
सुमनाजीलाई सल्लाह के तपाईँको भन्नुहोस् त्यसो भएदेखि? सुमनाजीलाई सल्लाह के दिनुहुन्छ?
सुमनाजीको कुरा लिएर रासोपालाई नै सल्लाह गर्छु, त्यस्तै संसदभित्र छिरायो भने तिमीहरू सिद्धिनुपर्छ, कुरा उठाइहाल, कारबाही गर है। हिजो ढाका कुमारले चुनावको लागि एउटा समानुपातिक पोस्ट लिनका लागि 50 लाख खर्च गरेको भनेर कुरा आयो होइन। गरे होला, चुनाव खर्च गरे या सिटै किने त्यो मलाई थाहा भएन, तर खर्च त गरे रहेछ नि।
भनेपछि ढाका कुमार तुरुन्त निलम्बनमा पर्दा सुमनालाई पनि गरिदिनुपर्छ, आज पार्टीको बदनामै गरिन्थ्यो संसदभित्र त्यो भएर। अब मेरो आपत्ति सुमनासँग अर्को पनि थियो अस्ति सन्दीप लामिछानेको केसमा, त्यो बेला मैले घोर आपत्ति जनाएको, त्यसो गर्न पाइन्छ?
सुमाले त्यस्तो ड्रेस लाइन यतापट्टि अमरेश कुमार नाङ्गे पनि भए, यसलाई कम्पेयर कसरी गर्नुहुन्छ ल भन्नु?
अमरेश कुमारलाई त म त सलाम गर्छु, त्यही देखाइदिए अमरेश कुमारले। संसद कसैले पनि लुगा लगाएको छैन। हाम्रा देशका संसदहरू अधिकांशले 3-4 जनाको नाम, अब ज्ञानेन्द्र साई, प्रेम सुवाल लगायतकाको अहिले ल रविलाई नै पनि राम्रै मानौँ अहिलेसम्मलाई होइन, राम्रै मानौँ। त अधिकांश सांसदहरू ठिक थिए भने देश बेचिन्थ्यो, खोला नदी बेचिन्थे, एमसिसी आउँथ्यो, नागरिकता विधेयक आउँथ्यो। यिनैले अब के भन्छन् त नयाँ जानेले एमसिसी र नागरिकता विधेयकमा, त्यो हेर्न बाँकी छ। यी नाङ्गा हुन् कि लुगा लगाएका हुन्, नयाँलाई चिन्न बाँकी छ होइन। तर अमरेश कुमारको बोली अभिव्यक्ति, उनले अहिले दिइरहेको जुन शैली छ नि, उनमा यति धेरै राष्ट्रियता रहेछ, उनलाई चाहिँ अहिले यो विषयमा कारबाही गर्न पाउँदै पाउँदैन।
मतलब बोल्न पाइनँ भन्दैमा यसो लुगा फुगाले भन्ने विरोध पनि गरे नि मान्छेले।
हामी जाग्छौँ होइन, अमरेश कुमारले तिम्रो संसद नाङ्गै छ भनेर दिएको यो साङ्केतिक विरोधलाई मान्नुपर्छ। उनले गरेको देशलाई घाटा लगाएको छैन, एकदम मान्छु म त।
त्यहाँ सभामा पार्टीको दिशामा गए अथवा त्यहाँ किन बोल्न दिँदैन?
के के बोल्नेलाई मात्रै दिने। अमरेश कुमारले देश र राष्ट्र राष्ट्रियताको बारेमा बोले, त्यही भएर दिएनन्। अनि देश नखोज्नेहरूलाई दिए, उनले आक्रोश व्यक्त गरे, तिमी नाङ्गा छौ भनेर देखाइदिएका उनले। म त मान्छु यो विषयमा त कारबाही गर्न पाइँदैन, अमरेश कुमारलाई कारबाही गर्न पाइँदैन, किन भन्दा उनले राष्ट्रको लागि बोल्न पाएनन्। सुमनालाई कारबाही गर्नुपर्छ, किन भन्दा उनले राष्ट्रियतालाई संसदभित्र नाङ्गै बनाइदिन्।
त्यसो भए तारा चाहिँ जुन यो भ्रष्टाचारका कुरा अब प्रचण्डज्यूले भन्नुभएको छ म छोड्दिनँ कसैलाई, नारायण काजी त्यो हिसाबमा जानुभएको छ भने प्रचण्ड यो गठबन्धनमा बनेर जुन प्रधानमन्त्री भइरहेछन् यिनले साँच्चै नै देशलाई यो अब उनको कार्यकालमा सब केही न केही गति लिएला नि त। प्रचण्डको कुरा गर्दा के भन्नुहुन्छ तपाईँ?
म लिन्छ भन्दिनँ यो विषयमा चाहिँ। अन्तिम टुङ्गो लाग्दाखेरि आइजिपीलाई एक्लै बनाउँछन् यिनीहरूले, किन भन्दा प्रचण्ड क्यान्टनमेन्टको फाइलबाट बच्नु छ।
जसरी पनि बच्नुपर्ने छ।
अनि अहिले हत्याको मुद्दा लगायो नि त यहाँ 5000 जना हो, त्यो दुईटा मुद्दाबाट प्रचण्ड बच्नको लागि अन्तिममा गएर प्रचण्ड सबैलाई सफाइ दिने मुख्य पात्र बन्छन् है। अनि आइजिपीलाई अप्ठ्यारोमा पार्छन् यो विषय। यही भएर
किन प्रचण्डले त्यति धेरै भनाइ मात्रै आइरहेको छ, साँच्चै नै त्यो घोटाला गरिरहेको छ नि क्यान्टोनमेन्ट लडाकु शिविरमा?
बोलेको भिडियो छैन र मेरै घरमा छन् पाउनुपर्ने व्यक्ति नपाएकाहरू, मेरै दाजु हुनुहुन्छ घरमा, 52-53 सालदेखि प्रयोग गरे, मसँगै पढ्दै गरेको दाजु एसएलसी दिन नपाएर हिँड्नुभयो। हामीले मैले मात्रै एसएलसी दिएँ, दाजुले दिन पाउनु भएन माओवादीमा हिँडेर होइन। त्यति गरेर हिँडेको व्यक्तिलाई पछि तपाईँ त पार्टी बाहिर चाहिन्छ, सबै सेना भएर भित्र पस्नु हुँदैन बस्नु हुँदैन, पार्टीलाई घाटा लाग्छ भनेर बाहिर राख्दै एक रुपियाँ केही पनि दिएनन् उनीहरूले। अनि हाम्रो दाजुहरूको नामबाट पनि लिएर उनीहरूले नै खाए पैसा होइन, त्यसरी खाएका रहेछन् नि। अनि यिनीहरूलाई प्रमाणै प्रमाण सत्ता सुल्ला छन् नि त।
अहिले पनि त लडाकुलाई 2 लाख दिने भन्ने कुरा आइरहेको छ नि, आज ओलीले पनि त्यो तुरन्त बन्द गरिदिन्छु भने।
पाइन्छ जनताको पसिनाको खल्तीको बजेट आज चितवनको रङ्गशाला र उनका लडाकु भनेका पार्टी कार्यकर्ता हुन्, तिनलाई दिन आज प्रचण्डको खल्तीको सम्पत्ति हो र त्यो तपाईँ हाम्रो पसिना होइन, हाम्रो राष्ट्र बजेट पाइन्छ पार्टी कार्यकर्तालाई खन्याउन पाइन्छ? पाइँदैन नि। भोलि मुद्दा लाग्छ। आज ती पार्टी कार्यकर्तालाई जति दिन्छन्, चितवनको रङ्गशालामा जति खन्याउँछन्, त्यो यो सत्ता फेरिएपछि पनि प्रचण्डको खल्तीबाट सर्वस्व हरण गरेर तिर्ने अवस्था पुर्याउँछ। हेर्नुहोस्, सर्वस्व हरण गर्दाखेरि तिर्ने गरी उनीहरूको सम्पत्ति पुगेन भने यिनीहरू आजीवन कैद जान्छन्। चलाउन्न अहिले बजेट चलाउँदै जाउन् न, किन भन्दा बजेट नचलाइ त कारबाहीमा पर्दैनन्। यही शरणार्थीको काण्ड पनि फाइल अगाडि नबढाई, कानुनी रूपले यो कानुनी व्यक्तिहरू संलग्न भएर अगाडि फाइल नबढाई बलमिचाइ नगरी त अहिले यो हत्कण्डा आएन नि त। यस्तै गरी अब यो क्यान्टनमेन्टको पनि उनीहरूले प्रोसेस पुर्यायौँ भन्दै भन्दै लान्छन्, मक्ख परेर गर्छन्, अनि भोलि अर्को सत्ताबाट छानबिन गराउँदै लाँदाखेरि यिनीहरू थुनिन्छन्, यी आजीवन कैद हुन्छन्। आज अरूलाई बचाउने हुँदाखेरि हेर्नुहोस्,
मतलब यहाँ सरुवा बढुवा गराउने पैसाको बिटो बोक्नुपर्ने कुरादेखि लिएर सारा सफासुला भइरहेछ अहिले।
अब अहिले हेर्नुहोस्, नेपाल प्रहरीको बढुवामा सरुवामा 100% हात प्रचण्डको मात्रै, सब आफू अनुकूलका। छोरीको जिल्लामा को राख्ने हो, अर्को मेरो जिल्लामा को राख्ने हो, मलाई अनुकूल को पार्ने हो, सबै त्यसो गरी गरिकन। कहिले नेपाल प्रहरीको बढुवा फाइल खोलेर हेर्नुहोस्, राष्ट्रिय अनुसन्धानको फाइल खोलेर हेर्नुहोस्, नेपाल प्रहरीको बढुवाको फाइल खोलेर हेर्नुहोस्, पाउँदै नपाउने व्यक्तिले मात्रै पाएको छ सबै।
त्यो पैसाकै खेलमा होइन।
सबै नभनौँ फेरि 100% होइन, कोही कोही पर्ने ठाउँमा परेको छ, बाध्यात्मक रूपले त्यो त्यहाँ नपुर्याउँदाखेरि सङ्ख्या पुगेन भने होइन, नत्र बढुवा हुनका लागि चाहिँ जम्पिङ गरेको छ। फेरि अहिले भनिरहेको यो बसन्त कुँवर सरको चाहिँ होइन है, यिनीहरूका चाहिँ 5 जना त्यो बेलाको उसमा पुगेका थिए ऱ्याङ्किङमा, उहाँ पुरानो र दिन आदि इत्यादि के केले गर्दाखेरि पनि उहाँ चाहिँ फर्स्ट नम्बरमै परेको व्यक्ति हो है यो। त्यो बेलामा त्यो के के भएर यो बढुवा अगाडि बढिरहेको छ भनेर चाहिँ मैले पनि सबैका नाम विवरण टिपेर एउटा लाइभ पनि दिएको थिएँ मैले। यसपालिको सरुवामा बढुवामा केही कुछ गडबडी हुनसक्छ भनेर उहाँको कार्यकालको अन्तिम बेलामा यो चक्कर चलेको थियो। अनि मैले गडबडी हुन्छ भन्ने बुझेर म सार्वजनिक अभिव्यक्ति दिइहालेँ के ती ऱ्याङ्कमा अगाडि पर्नेमा बसन्त कुँवर सरै हुनुहुँदो रहेछ भनेर मैले बुझेको थिएँ होइन। अनि त्योभन्दा अर्को दीपक थापा सरहरू पनि हुनुहुन्छ, अब योभन्दा पछाडि आउने उहाँहरू चाहिँ अहिलेको ऱ्याङ्कमै ठिक हुनुहुन्छ, ठिक ठाउँमा हुनुहुन्छ।
त्यसो भएदेखि अन्तिममा नि, यो कुराकानीको अन्तिममा जुन भुटानी शरणार्थी प्रकरणमा केपी ओलीले फिल्म खोइ देखाएको अझै देखाउने अथवा ओलीले प्रचण्डले म अझै देखाउन बाँकी भन्दा भन्दै अब 4 गते अथवा अब आउने संसदमा ओलीले सबै कुरा मलाई थाहा छ, सबै म भन्छु भन्नाले अब यसले यो फिल्म पुरा हुने त्यस्तो देखियो।
अनि
त्यस बेला फिल्म पुरा हुनु भनेको चाहिँ के हो त? त्यसो भएदेखि ओलीले सबै थाहा रहेछ उहाँलाई, आज भनिसक्नुभयो।
ओलीलाई सबै टोटल थाहा छ, सुरुको डिजाइनर र अनुमति दिने कर्ता नै उहाँ हो। प्रधानमन्त्रीको अन्डरमा नभइकन गृहमन्त्रीले काम गर्दैनन् यस्ता खालका काम होइन। तर ओलीले देखाउने फिल्म भनेको अन्तिममा गएर हेर्नुहोस्, टुङ्गिने भनेको वियोगान्तमा टुङ्गिँदैन, संयोगान्तमा टुङ्गिन्छ। फिल्म त संयोगान्त हुन्छ नि, सबै हाँस्छन्, अन्तिममा गएर संयोगान्तमा टुङ्गिन्छ।
जस्तै यहाँ जुन जति मान्छेको नाम आएको छ, आर्जु राणा आज हेटौँडाको कार्यक्रम जाँदाखेरि कालो झन्डा देखाउने मान्छेलाई युवकलाई पक्राउ गरिएको कुरा पनि आइरहेछ। यस्ता यस्ता कुरा चल्न थालिसक्यो है ताराजी।
आज होइन हो, त्यो यस्तो हो, प्रहरीको कर्तव्य भनेको कालो झन्डा देखाउँदा ऊ त्यहाँ गइरहेको कार्यक्रम कानुनी कार्यक्रम छ भने कालो झन्डा देखाउँदाखेरि पक्राउ गर्छ। यो कालो मास्क लगाएर मलाई हिँड्न दिन्न प्रहरीले नेपालमा भने चाहिँ त्यो उनीहरूको ड्युटीको काम हो, त्यो गऱ्यो भने प्रहरी दोषी हुँदैन। तर ती यस्ता व्यक्तिहरूलाई कालो झन्डा देखाउन एउटा चाहिँ फेरि अर्को उनीहरूको पनि स्वतन्त्रताको छ नि त अधिकार, संवैधानिक अधिकार जनताको पनि, त्यो मानेमा पाउनुपर्छ। र उनीहरूले कालो झन्डा देखाउन पाउँछन् कि पाउँदैनन् भन्ने त अन्तिममा गएर अदालतले गर्ने निर्णय फेरि होइन, सिडिओ कार्यालय गर्ने हो, प्रहरीले त लगाएको काम गरेको न हो। तर आर्जूहरू जस्ता व्यक्ति अझै डुलिरहेका रहेछन्। किन डुलेका हुन् यिनीहरू? जाँदाखेरि चाहिँ देशैभरि सार्वजनिक आह्वान गर्छु म त फेरि, अहिले यो काण्डमा मुछिएका व्यक्तिहरू जाँदाखेरि विद्रोह हामीले गर्नै पर्छ, गर्नुपर्छ। यी चोखिनका लागि गएका हुन्।
अब अन्तिममा यतापट्टि जुन खाँड पक्रिसकेपछि देउबाले बोलाएको पदाधिकारी बैठकमा जुन गगन थापाहरूले निलम्बन तत्काल गर्नुपर्छ भन्दा भन्दै देउबा बोल्न नसकेको कुरा र आजको बैठकले के गर्ला? किन निलम्बन तत्काल गर्न सकेन काङ्ग्रेसले बालकृष्ण खाँडलाई? किन गर्न सकेन निलम्बन?
निलम्बन बालकृष्ण खाँडलाई गर्दाखेरि बालकृष्ण खाँडभन्दा पहिले देउवाको निलम्बन हुनेवाला छ यो केसमा। किन भन्दा बालकृष्ण खाँडले नै आर्जु भाउजूले जे जे भन्नुभएको त्यो गर्ने हुँदा फसेँ भनेर आफ्ना साथीसँग बोलेका रहेछन् कि है।
जटिल आयो।
बालकृष्ण खाँडले आर्जु भाउजूले भनेको कुरा मान्ने हुँदा फसेँ भनेर कोही नजिकैको साथीसँग बालकृष्ण खाँड बोलिसकेको अवस्था छ। भनेपछि बालकृष्ण खाँड निलम्बन हुनु, बालकृष्ण खाँडले देउवाको निलम्बन माग्छन् होइन हो। त्यो हुँदै गएपछि के हुन्छ त? यहाँ टुङ्गिने भनेको यसरी हुन्छ।
जटिल कुराकानी आयो त्यसपछि।
अब बालकृष्ण खाँडलाई छोड्छन्, तुरुन्तै छोडिहाल्छन्। प्रहरीको बलले भ्याएन भने छोडिदिनु पर्ने अवस्थामा प्रहरी पुग्छ। अनि अर्को एउटा कुरा थियो, गगन थापाहरूले निलम्बन मागेको विषय फेरि अर्को छ।
भनिदिनुहोस्।
गगन थापाले अहिले पार्टीमा बार्गेनिङ, उनीहरूले चाहेको विषय बालकृष्ण र मन्जु, आर्जु र शेरबहादुर तह लाग्यो भने गगन थापाहरूको पार्टीमा प्रतिनिधित्व आउँछ, अवसर हो उनीहरूको लागि।
यो अवसर हुनको लागि त्यसमा
र उनीहरूको चाहना छ अहिले यिनीहरूलाई केही गरेर पन्छाउन सकिएन, कानुनले पन्छाइदिएदेखि त्यो ठाउँमा हामी पुग्छौँ भनेर बोलेका
जनताले युवाहरू चाहेको पनि छ नि, सबैले युवाहरू चाहेको छैन। जुनसुकै पार्टीमा युवा नयाँ केही गर्ने जोस जाँगर ल्याउने चाहेको छ नि।
तिनीहरू। ती हिजो भ्रष्टाचारमा मुछिसकेका गगन थापा, विश्वप्रकाश हामीलाई किन चाहियो? यिनले एमसिसीमा समर्थन जनाएको होइन र, नागरिकता विधेयकमा समर्थन जनाएको होइन र। युवा र बुढो भन्ने हुँदैन क्या, विवेक हो सबै कुरा। बुढाबुढी मान्छेको विवेक साँच्चै भन्नुहुन्छ राष्ट्र राष्ट्रियतामा सबैभन्दा बढी हुन्छ। र नारायण काजीहरू पनि अहिले पहिलेभन्दा ठिक ठाउँमा आउँदैछन्, प्रचण्डहरू पनि पहिलेको उग्रपनभन्दा किन ठिक ठाउँमा आउँदैछन् भन्दा बुढेसकालमा बुद्धि ठिक ठाउँमा आउँछ, देश चिन्छ होइन। त्यो भएर खालि यो कुनै पनि पार्टीले युवा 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 भन्नु हुँदैन, युवा र बुढा मिश्रित हुनुपर्छ, बुढाहरू सल्लाहकार हुनुपर्छ, युवाहरूले विकासको काम बढाउने हो। युवा के अरे बुढाहरूले चाहिँ ज्ञान विवेक चाहिने ठाउँमा, कानुनी ठाउँमा बुढाहरू काम लाग्छन् हेर्नुहोस् है। त्यो भएको कारणले उनीहरू अब अहिले त यी त सबै हुन्, गगन थापा, विश्वप्रकाश, आर्जु, प्रचण्ड, बालकृष्णमा कुनै पनि तुलोमा राखे पनि तलमाथि छैनन्।
तर नारायण काजी र प्रचण्ड चाहिँ अब ब्याक हट्दैन तपाईँको भने उमेर अनुसार उनले गरेको एक्सन अनुसार त्यसो भएदेखि।
बोली मिठो होइन, अहिले थोरै राष्ट्रियता सवालमा अगाडि बढ्दैछन्, तर भने नि मैले प्रचण्ड पनि आफू सफा छैनन्, भित्री रूपमा कानुनी रूपमा मुछिरहेका छन्। त्यही भएर अन्तिममा प्रचण्ड चोखिनका लागि सबै पछि हटिदिन्छन्, सबै पछि हटिदिन्छन्। अनि उही गगन थापा र विश्वप्रकाशको त एउटा जवानी होला, जवानी कसका लागि र? जनतालाई जवानी चाहियो हो र होइन? रूप राम्रो होला अरूको भन्दा, हामीलाई रूप चाहियो हो र? हामीलाई त देश चाहियो हो, राष्ट्र राष्ट्रियता चाहियो हो। त्यो बचाउने सवालमा यिनीहरूले पनि केही माफो मारेका छैनन्। त्यही भएर मेरो तर्फबाट चाहिँ यी चाहिँदैनन् फेरि।
हस् ताराजी, धन्यवाद समयको लागि।
हस्, धन्यवाद।